Vyas Media Network.
होइन, यही एउटा कि अब डायबिटिजै एउटै परिवारमा कसैलाई हुने कसैलाई नहुने छ नि त। आमा बुवा त्यही हो, तर कोही छोरीलाई भयो या छोरालाई भयो, उसलाई भएन, उसलाई किन, यो पनि हो कि। सो डायबिटिज is genetic हो होइन। र तपाईँले चाहिँ कुनै पनि गटको ब्याक्टेरियालमा खेलबाल भयो, तपाईँको खानपान नमिले, सो गट ब्याक्टेरियाको ले पनि डायबिटिज ल्याउँछ। गलत गट ब्याक्टेरिया माइक्रोबायोम गलत ल्यायो भने भनेको फाइबर नभएको खाना खाइदिनु भयो तपाईँले, ब्याक्टेरियाहरू त्यहाँ हो, त्यसले पनि डायबिटिज आउँछ परिवारमा भए पनि होइन। सही ब्याक्टेरिया छ भने नहुने चान्स छ।
नहुने चान्स हुन्छ।
अर्को चाहिँ ब्याक्टेरियालाई चाहिँ भराइटी, म भनौँ न, तपाईँको ब्याक्टेरिया 100 किसिमको हुनुपर्ने, 100 टाइप्स हुनुपर्ने, तपाईँको ओन्ली 50 टाइप्स रह्यो अरे। How can I change over to 100 types भन्दा फर्मेन्टेड फुड खाएर
पर्फेक्ट, हजुर।
होइन। सो हामी पुरानो अचार खान्थ्यो नि, दही पनि फर्मेन्टेड हो।
फर्मेन्टेड फुड भनेको अचार। फर्मेन्टेड हो।
अब यसमा चाहिँ बियर फर्मेन्टेड हो, त्यो खाऊ भने होइन कि, त्यसमा एल्कोहल भएर खानु भएन।
खानु भएन।
त्यसैले सो यो what we need to focus is have more fruits and vegetables right from the fields होइन, and have some fermented food. आजकल यङ्स्टर्समा किम्ची भनेर भन्छ, तर हाम्रो पुरानो अचार यिनीहरू बिर्सिसक्यो होइन।
मुलाको अचार। हो। मैले अहिले यो माइक्रोबायोमको कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ छ। अब धेरैजना अब अहिलेको साइन्टिफिक कुराहरू पढिराख्दाखेरि चाहिँ माइक्रोबायोमलाई चाहिँ they almost compare to brain, त्यतिसम्मको complex area gut brain.
Gut brain axis, that is called gut brain axis.
हजुर, त्यो एकदमै इन्ट्रेस्टिङ छ कि। अनि यो मेटाबोलिक डिजिजहरूदेखि लिएर कतिपय कुराहरू चाहिँ हामीले सानैदेखि र अहिले पनि ठुलो भइसकेपछि पनि खानेकुराहरूले चाहिँ गट बाइक माइक्रोबायोमलाई चाहिँ राम्रो हुने चिजहरू नखाएको भएर त्यसलाई नै डेफिसियन्सी, त्यसलाई नै राम्रो इन्भाइरोमेन्ट क्रिएट नगरिदिएर चाहिँ अरू धेरै कुराहरू चाहिँ उब्जिँदै जाने खालको एउटा इन्ट्रेस्टिङ फ्याक्ट देखियो। अनि
त्यसैले त्यसलाई भन्छ नि गट ब्रेन एक्सिसको कुरा भयो। तर what you are भनेको what your health is, the gut tells you what your health is के। तपाईँ के खानुहुन्छ त्यही मुताबिकको तपाईँ बन्नुहुन्छ भन्छ नि।
As simple as that, होइन?
As simple, you are what you eat
Eat भन्दा सजिलो छ, तर चाहिँ त्यो चिजलाई गर्न गाह्रो छ।
गर्न। तर if you understand the thing के, यो you can, it is so easy to do होइन। हाम्रै पुर्खौलीले खाएको चिजलाई अलिकति डोज या कुन किसिममा अलिकति मिलाएर खायो भने we now don't do physical activity, that means we eat less carbs directly from the grains, have more fibrous carbs होइन, एन्ड फर्मेन्टेड थिङ फुड खाने, and don't overeat because our body store, store, store.
फुड्सहरू।
So if you try to overeat, you will store and then you will get fat, and then fat goes in Nepalese into the tummy होइन, स्टमकभित्र जाने, भिसराभित्र, पेटभित्र, अनि त्यसले चाहिँ इन्फ्लामेसनको तत्त्वहरू निकालेर अनि तपाईँलाई सबै नसर्ने रोग भनेको एनसिडीहरू, नन कम्युनिकेबल डिजिज बढाइदिने हो, इन्क्लुडिङ डायबिटिज, हाइपरटेन्सन, कोलेस्ट्रोल गडबड गर्ने, हार्ट एट्याक ल्याउने, प्यारालाइसिस ल्याउने। ओबेसिटीको आफ्नै त्यो छ नि, ओबिस भयो भने खुट्टा के हड्डी खिएर जाने छिटो, खोक्दा पनि अलि पिसाब चुइने, हिँड्दाखेरि अलिकति छिटो स्वाँ स्वाँ हुने, त्यसलाई पनि वास्ता गरेन भने अनि रोगै आउने, लाइक डायबिटिज यो भन्यो। त्यसलाई पनि वास्ता गरेन भने अनि किडनी बिग्न थाल्ने कम्प्लिकेसन्स, त्यसलाई पनि वास्ता गरेन भने तपाईँ बेड बाउन्ड हुन्छ। अनि so these are the stages of
अनि बिस्तारै अर्गन फेलियर्सहरू हुन्छ।
organ failure हुने। अनि लास्टमा अर्गन फेलियर थर्ड हो, fourth is bed bound. First is no complications, second is pre disease. Pre disease अलि हिँड्दाखेरि स्वाँ स्वाँ, अलि खोक्दा के त्यो सुत्दाखेरि पनि अलि घुर्ने, यिनीहरू आयो होइन। त्यो पछि डिजिजै भयो। पहिला चाहिँ प्री हाइपरटेन्सन, हाइपरटेन्सन भएको छैन, अलि हायर प्रेसर, डायबिटिज भएको छैन, प्री डायबिटिज, अनि अनि स्टेज टूमा डायबिटिजै भयो या हाइपरटेन्सन भयो, यो सब भयो। अनि स्टेज थ्रीमा कम्प्लिकेसन्स अफ that भने हार्ट एट्याक भयो, किडनी गयो, आँखा गयो, के के होइन त्यो। अनि त्यो पछि चाहिँ bed bound, that is stage 4।
Exactly. अनि जति छिटो यो चिजलाई चाहिँ प्रिभेन्ट गर्न सकियो, जुन फर्स्ट स्टेजमा थाहा पायो भने झनै राम्रो, सेकेन्ड स्टेजमा थाहा पायो भने चाहिँ जति अगाडि थाहा पायो त्यति राम्रो, जति पछि थाहा पायो त्यति नै त्यसलाई रिभर्स गर्न चाहिँ गाह्रो हुन्छ।
गाह्रो। र त्यसैले मलाई भर्खर सुरुवातको डायबिटिज भन्छ नि, अलिअलि डायबिटिज भन्छ नि, there is nothing like अलिअलि डायबिटिज, सुरुवातको diabetes. It's diabetes is diabetes, it can really do harm. So take it seriously and keep it in सुरुवात।
सुरुवात। एकदमै इन्ट्रेस्टिङ, एकदमै रमाइलो। डिटेलमा मलाई अर्को त्यो एउटा जेनेटिक एउटा कुरामा चाहिँ कस्तो इन्ट्रेस्टिङ कुरा लाग्छ भने चाहिँ बाआमाबाट चाहिँ हामीलाई जेनेटिकली प्रिडिस्पोज भयो, we are more predispose to have diabetes अरू हुन्छ नि जेनेटिकली सर्ने जति पनि कन्डिसन्सहरू छ त्यो हुने भयो। तर चाहिँ हामीले आफ्नो लाइफस्टाइल सुधार्यौँ भने चाहिँ त्यो हामीले हाम्रो लागि मात्र नरोकेर हाम्रो बच्चाहरूलाई पनि रोक्न सक्छौँ होइन। It's genetic त छँदैछ, तर एपिजेनेटिक फ्याक्टर्स भनेको यो लाइफस्टाइल्सहरू इन्टरभेन्सनहरूले गर्दाखेरि तपाईँले त्यो जिनलाई चाहिँ बन्द गरेर त्यो डायबिटिज अरू अन्य कुनै जिन्सलाई चाहिँ आफ्नो बच्चाहरूमा चाहिँ पास गर्नबाट चाहिँ रोक्न पनि सक्नुहुन्छ भन्ने कन्सेप्ट मैले पढाएको थिएँ। त्यस चाहिँ कस्तो कस्तो हो सर त्यो चाहिँ?
त्यो अब एक्ज्याक्टली फर्स्ट जेनेरेसनमै गर्न त मतलब if they follow bad lifestyle they will get it होला होइन। तर I told you again that microbiota के छ यो भनेर सेकेन्ड स्टेजमा चाहिँ प्रिभेन्सन। सो जेनेटिकली कस्तो छ भने जिनमै टोटली चेन्ज आउनलाई मिलियन्स अफ इयर्स लाग्छ कि। त्यसैले जुन हामी जब जङ्गली मानिस थियो नि, त्यो बेलाको बडीमा त्यसमा खानाको अभाव भएर store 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 so that खान नपाएपछि स्पेन्ड स्पेन्ड स्पेन्ड, अब स्टोर स्टोर, त्यो जिन अहिलेसम्म हामीले फ्याँक्न सकेका छैन भने it takes to long के फर जेनेटिक चेन्ज।
छैन होइन। त्यो त्यो जेनेटिक चेन्जेस त भयो, मैले चाहिँ एपिजेनेटिक
एपिजेनेटिकली चाहिँ इन्भाइरोमेन्टसँग त्यो हिस्टोनबाट त्यो एपिजेनेटिकली चाहिँ you'll have to be in good environment, लाइफस्टाइलकै कुरा आयो फेरि।
environment भनेको त्यो लाइफस्टाइलको कुरा आयो, त्यो भयो भने चाहिँ त्यसलाई कन्ट्रोल चाहिँ पास हुनबाट कन्ट्रोल गर्न चाहिँ सकिन्छ।
So probably the father doing well, though he has diabetes, good lifestyle, he might teach his children to have that good lifestyle के, then have the bad junkie lifestyle.
Not just behavioural कुराबाट नभएर सेल्युलर लेभलमा पनि इम्प्याक्ट
सेलुलर लेभलमा त्यो वान जेनेरेसनमा जानु I think जेनेटिकली या एपिजेनेटिकली,
त्यस्तो खासै हो छैन, त्यस्तो खासै ठुलो इम्प्याक्ट चाहिँ पर्दैन
because त्यो मिलियन्स अफ इयर्सबाट आएको thrifty gene we have not been able to throw.
त्यो थ्रो। त्यो अझ अब हामीलाई काम नलाग्ने नै हो त एक सर, त्यो मिलियन्स एन्ड इयर्ससम्म जुन हामीले जुन सर्भाइभल जिन्स भन्नुभयो, थ्रिफ्ट हो कि के भन्नुभयो, thrifty जिन, त्यो अब कामै नलाग्ने के हुन्छ त्यसको चाहिँ?
Thrifty gene, खर्च नगर्ने जिन।
अब हामीलाई त्यो चाहिने हो कि नचाहिने हो कि?
त्यो बेलाको लागि त एकदम important, survival of the fattest थियो त्यो बेला। अब फ्याटेस्ट किनभने फ्याट छ भने खान नपाएको बेला उसले फ्याटबाट निकालेर गर्यो होइन। अहिले त सर्भाइभल अफ the fattest भनेको त it is not true होइन, फर
किन भन्दाखेरि त्यो फ्याट युज गर्न पाउने अपर्च्युनिटी नै छैन
छैन। So what they believe, the scientist believe, मैले भनिरहेको भने कि साइन्टिस्ट बिलिभ that जिन्समा चेन्ज हुनुलाई चाहिँ it takes time, and what will change the genes? The environment.
Environment.
So environment changes the genes. अब इन्भाइरोमेन्ट त्यो, so genes adapt to environment, environment adapts to genes भन्छ कि। त्यसैले इन्भाइरोमेन्ट बेटर भयो भने जिनले पनि अड्याप्ट गर्ला। जुन तपाईँको क्वेसन छोराछोरीमा जाला भन्ने फर्स्ट जेनेरेसन होइन होला, पछि चाहिँ इन्भाइरोमेन्टै यस्तो गरिदियो कि even the gene will adapt to that new environment and save you होला।
इन्ट्रेस्टिङ है, रमाइलो लाग्यो सर। मलाई चाहिँ धेरै एकदमै जति पनि मैले कुरा गर्न खोजेको थिएँ कुरा राम्रोसँग भयो। मैले धेरै कन्सर्न्सहरू पनि तपाईँसँग बुझेँ। I actually want to अझै अर्को पडकास्टमा पनि म तपाईँलाई इन्भाइट गर्न मन छ मलाई अहिलेबाट नै, because I think there is so much to learn from you. हामीले अझै ओबिसिटीको चाहिँ डिटेलमा कुरै गरेका छैनौँ।
Yeah, so obesity is something that is taking The world, होइन? And obesity means unhealthy metabolism, होइन र? सो मेटाबोलिक हेल्थ रुइन भयो भने ओबेसिटी आउने हो, होइन? त्यसैले आजकल where does obesity come in the line of non communicable disease भन्दा it is the doorstep. Obesity is the focal starting point of all the non. That's why I obesity फेरि it's all over the world के, होइन? Not only कुपोषण भनेको दुईवटा छ कि खान नपाएर कि खानै गरौँ unbalance diet. So obesity is malnutrition पनि हो।
एउटा चाहिँ म्यालन्युट्रिसन भयो, एउटा चाहिँ ओभर न्युट्रिसन भयो।
Over malnutrition in sense of over nutrition in a body that says store, store, store. And all this is happening maybe due to our food habits, which are energy dense, comes from the field to a factory or somewhere. All good things are taken out and it makes you, they put in more carbs so that it is sweet and tasty.
Vyas Media Network.